हामी माझमा दाई पनि आइसक्नु भएको छ। जय श्रीराम दाई।
जय सियाराम, जय सियाराम साथीहरू, जय सियाराम।
जय सियाराम सर, जय सियाराम।
आज राम्रो देखिएको छ मार्केट हैन? हिजो किन्ने राम्रो मौका दिएको थियो हैन? त्यो साथीहरूले युटिलाइज गर्नुभयो होला भन्ने आश गरेको छु। अब आउने दिनहरू पनि राम्रै देखिरहेछ है साथीहरू। सो त्यही अनुसार आफ्नो प्रिपेयर गर्नु होला है। जय सियाराम। अन्तिममा आगो लाग्छ है साथीहरू आज फाइनेन्समा।
भने त बवाल हुन्छ।
त्यो त थुप्रैमा फेक सेलर राख्दा पनि केही भएको छैन है।
विनय नमस्कार।
अँ,
कतिले आगो लाग्ला दाइ आज?
बाल्नेछौँ आगो आज।
दाइ, एकैचोटि आगो लाग्नुभन्दा बिस्तारै बिस्तारै आगो लाग्दा रमाइलो हुन्छ होला हौ, होइन दाइ?
बिस्तारै त मौका दिएकै छौँ, अहिले हेर्नुहोस् न बिस्तारै त गरिरहेछौँ।
त्यही भनेको मैले, त्यो भएर अझ मजा हुन्थ्यो नि त। एकैचोटि आगो लाग्यो, झ्याप्प बल्छ, झ्याप्प निभिहाल्छ, होइन? बिस्तारै गयो भने त दसैँ पनि राम्रै हुन्छ नि त।
दाइ, आगोको कलर त रातो हुन्छ, रातो त होइन नि दाइ।
हाम्रो
ए, फेरि रातो कुरो नगर्नु साथी।
त्यस्तो कुरा गर्नु यार।
माइन्ड नगर्नु, जिस्केको है म।
देवेन दाई नमस्ते है।
नमस्ते हजुर।
भनेपछि हामीले के अब किन्दा हुन्छ भाइ, अब एभरेजिङ गरेर?
एकदम म त अस्तिदेखि भन्नु यो रोइलो गर्नेहरू सिद्धे, अब कहाँबाट सप्लाई दिने?
दाइ, डिस्क्लेमर दिनु है फेरि, दाइले किन लाउनु भयो भन्नु होला नि सबले।
ल किन दाइ, म त डेली किनिरहेको छु दाइ, हिजो पनि किनेँ, अस्ति पनि किनेँ।
हो, मैले बोलेको कुरालाई आधार मानेर कुनै पनि बाइङ सेलिङ डिसिजन नगर्नु होला, आफ्नो बुद्धि विवेक प्रयोग गरेर मात्र गर्नु होला। म आफ्नो एक्सपिरियन्स मात्र सेयर गर्नुको लागि यो क्लब हाउसमा कुरा गरेर आएको छु, त्यसले आफ्नो हिसाबले हेर्नु।
तपाईँको इन्टरभ्यू चाहिँ खतरा थियो नि दाइ, त्यो हेरेर खुब खुसी लाग्यो हिजो।
दाइले यो भन्नु भएन भने फेरि त दस कि त्यस्तै कहानी दोहोरिन्छ क्या फेरि।
इन्टरभ्यू आज भोलि दिन चाहन्न, तर दिपेशजीलाई होइन भन्न सकिएन, त्यति हो।
एकदमै राम्रो, सटिक होइन, क्वेसन सोध्ने मान्छे पनि राम्रो इन्टेलिजेन्ट रहेछ, एकदमै राम्रो लाग्यो।
आज 2%ले बढिसक्यो है फाइनेन्स।
गुरु, यो 10-15 रुपियाँ बढ्दै फाल्नेहरूलाई चाहिँ ठाउँमा ल्याउनुपर्छ आज। अघि फाल्नेले फालिसक्यो।
होइन, अब कहाँ पाएका छन् तल तल नेपाल फाइनेन्स कहाँ पाएका छन् साथीहरूले? अब पहिला जस्तो पाएकै छैन। के भन्ने, सर्पको बानी डस्ने हो, त्यसलाई किन हामीले गलत बोल्ने? सर्प हो भनेर नचिन्ने हामी नै गलत होइन।
हो दाइ।
त्यही गोदावरीमा के छ नि दाइ आज हाम्रो?
आज
फुलबारी सबै राम्रो छ।
सबै सबै राम्रो छ नि यार, किन आज कति कारोबार भयो एनएफएस अहिलेसम्म?
छैन, आज कित्तै दिएको छैन, जम्मा 19,000।
19,000 गुरु आज।
जम्मा
जम्मा 19,000।
उम्। अब पुरै ड्राई भएको छ, 15,000 त देख्छु म सेलर।
14,935 सेलर छ।
दाइ, यो सेयर हबमा अलि लेट अपडेट हुन्छ कि क्या हो?
हजुर, उसमा हेर्नु न, सिधै टिएमएसमा हेर्नु। सेयर हबमा त त्यो बेलुकातिर कुनै भोल्युमहरू यताउता हेर्नु पऱ्यो भने मात्रै युज गर्दा हुन्छ।
एकदम ढिलो अपडेट हुन्छ अहिले।
सेयर हबमा ढिलो अपडेट हुन्छ ट्रेडिङ टाइममा।
तपाईँहरूले भनेको कुरो अर्कै आइरहेको छ क्या, त्यही भएर हुन्छ।
मार्केट फर्कियो फर्कियो।
खोइ कहाँ देख्नुभयो फर्केको तपाईँ चाहिँ?
फर्के नफर्के म एक किताब बेच्ने होइन। बरु 100 लिन आओस्।
यो पो हो कुरा। ठिक छ। ल, 1 2 3 4 5, यो 1055मा बाहिर राख्थ्यौँ। ल हेरौँ त, अब दिँदा पनि दिँदैनन्, हेरौँ त। कति छ?
खै त।
टिप्न गइसके नि।
65मा राख्थ्यो। मूर्ख जस्तो फाल्या छ फाल्या छ फाल्या छ, ल फाल्दा होइन।
मार्केट आज 5 अङ्कले कि बढ्छ कि घट्छ। धेरैले चाहिँ घट्दैन मार्केट आज।
65मा राख्थ्यो। आज अन्तिम छ है साथीहरू, खाइहालौँ है जे खानु छ।